हेलो नमस्ते सबैजनालाई। आजको यो भिडियोमा म तपाईहरुलाई विगत लामो समयदेखि जापानमा बसोबास गरी यहाँको स्थायी रेसिडेन्ट भिजा अथवा सामान्य भाषामा सबैले बुझ्ने भाषामा भन्नुपर्दा पिआर होल्डर एकजना हाम्रो नेपाली अतिथि हुनुहुन्छ, होमनाथ गैरी सर हुनुहुन्छ र उहाँसँग गरेको छोटो मिठो कुराकानीलाई तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। हजुर नमस्ते। हजुर, जापानको बसाइ कस्तो छ?
नमस्ते। राम्रो छ जापान, सेफ्टी छ, राम्रो छ।
सेफ्टी छैन।
हजुर
ठ्याक्कै यो तपाईँको यसको पछाडि तपाईँको रेस्टुरेन्ट देखिरहेको छ मैले होइन?
हजुर।
हजुर, हजुरले यो रेस्टुरेन्ट सञ्चालन गर्नुभयो कति वर्ष पुग्नुभयो हजुर?
यो त अब झन्डै 5 वर्ष हुन्ला।
झन्डै 5 वर्ष।
हुन्ला।
भने यहाँ चाहिँ हामी अब यो नेपालीहरूको लागि सम्भावना पनि देख्नुहुन्छ तपाईँ चाहिँ केही त्यस्तो?
होइन, सम्भावना त भइहाल्छ। राम्रो इमान्दार भएर जे जे जुन लाइनमा पनि एउटै लाइन पक्रेर राम्रोसँग तरिकाले गर्ने भने राम्रो छ।
हजुर हजुर। हाम्रो नेपाली र इन्डियन खाना चाहिँ जापानिजले एकदम मनपर्छ, कस्तो हुन्छ उनीहरू चाहिँ नानहरू खाना मनपर्छ कि करीहरू चाहिँ खाना?
यस्तो नानहरू धेरै खान्छ, नान करी खान्छ।
हजुर हजुर। हाम्रो यसो हेर्दाखेरि नेपाली मोमोहरू पनि राख्नुभएको देख्नु छ होइन?
खान्छन्, नेपाली मोमो पनि आउँछ, अर्डर खान्छन्, जापानिजहरूले पनि खान्छन्।
हजुर हजुर। नेपाली सेटहरू पनि राख्नुभएको छ होइन?
हजुर हजुर।
कस्तो छ जापानिजले कतिको मन पराउँछ यो नेपाली सेटहरू खानाहरू?
खान्छन्, पिरो खाने मान्छेले धेरै जसो खाइरहेको छन्। हजुर, मनपर्छ।
हजुर,
म झन्डै 16 वर्ष भयो।
16 वर्ष होइन?
हजुर,
भनेपछि हजुर चाहिँ पहिला कुन भिजामा जापान आउनुभयो?
वर्किङ भिसामा।
वर्किङ भिजामा होइन?
हजुर हजुर।
भनेपछि रेस्टुरेन्ट लाइनमा आउनुभएको। हजुर हजुर। भनेपछि हजुर चाहिँ अहिले चाहिँ के अरे यहाँको एजु के भन्छ होइन, यो के अरे पिआर, अब सामान्य भाषामा सबैले बुझ्ने चाहिँ पिआर होल्डर हुनुहुन्छ होइन?
एजु एजु हजुर।
हजुर। कति वर्ष पहिले हजुर चाहिँ यो पिआर पाउनुभयो थियो? तपाईँ चाहिँ यहाँको लिनुभयो 5 वर्ष पहिले।
मेरो त 5 वर्ष पहिला। हजुर,
हजुर, भनेपछि 10 वर्षमा पुगेपछि तपाईँले पिआर पाउनुभएको रहेछ होइन?
अप्लाई गरेपछि पाइन्छ।
हजुर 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 हजुर।
हजुर।
भने यो हाम्रो नेपालको सामान्य कुरा अनुसार चाहिँ यो के अरे पिआर भन्नासाथ चाहिँ अलिकति हाम्रो देशको नेपालको भनौँ न के नागरिकता त्याग्नुपर्ने भन्ने एउटा त्यस्तो किसिमको एउटा सोचाइ छ। अनि हजुरको चाहिँ यो पिआर चाहिँ कस्तो खाले पिआर हो यो चाहिँ एजुकेसन चाहिँ?
यस्तो पिआर भनेर यो एजुकेन हो।
हजुर हजुर।
एजुकेन चाहिँ यहाँ हामीले पासपोर्ट चाहिँ पासपोर्टै हाम्रो नेपालको पासपोर्ट नागरिकता त्यागे मात्रै हो, नत्र हाम्रो त दोहोरै नागरिकता हुन्छ।
ए भनेपछि हजुरको चाहिँ यो के अरे हाम्रो एउटा नेपालकै नागरिकता, नेपालकै पासपोर्ट अलिकति यहाँ बस्नको लागि मात्रै, सहज हुनका लागि मात्रै यो पिआर भन्ने एउटा त्यो भन्नुभएको हजुरले चाहिँ?
उहाँ हजुर हजुर। एजु हो।
हजुर।
हजुर।
ए भनेपछि उता अमेरिका युरोपतिरको यो पिआर र यो जापानिज पिआर त अलिक थोरै फरक जस्तो रहेछ होइन हजुर भन्नु?
एजुकेन भनेपछि दोहोरै नागरिकतामा हामी हुन्छौँ।
हजुर हजुर।
मतलब कसैले त उहाँ छोडेर नि बसेको हुन्छ। पहिला पहिलाका यहाँ कतिपय नेपालीहरू हुनुहुन्छ, म नेपाल जान जान्न भनेर त्यस्तो पासपोर्टै छोडेर शरणार्थी जस्तो भएर त्यहाँबाट त्यस्तै ल्याएर आफ्नो यहाँको पासपोर्ट लिएका नि हुनुहुन्छ।
ए
कोही अब यहीँ विवाह गरेर बस्नुभएको पनि हुनुहुन्छ।
है,
कोही फरक फरक हुन्छ।
भनेपछि यो पनि त्यो अब उताको नागरिकता त्याग्ने कि नत्याग्ने भन्ने कुरा चाहिँ त्यो आफैमा पनि भर पर्छ भन्नुभएको होइन?
हो, जस्तै यहाँ शरणार्थी भएर बस्नुभएको छ, उहाँहरू यहाँको पासपोर्ट बनाउनु भएको छ भने नेपालमा भिसा लाएरै जानुपर्छ, यहाँ त्यागेकै हुन्छ।
हजुर हजुर
अब जस्तै हाम्रो नेपालको नागरिकता भयो, पासपोर्ट भयो भएको हुनाले हाम्रो दोहोरै नागरिकता हुन्छ। यहाँ एजुकेन भनेपछि यहाँ त्यही भिसा चाहिन्न भन्ने हो, अनि अरू केही सहुलियत हुन्छ, त्यही हो।
हजुर हजुर। भनेपछि यो हजुरले चाहिँ 5 वर्ष पहिले यो यहाँको पिआर एजुकेन पाउनुभएको रहेछ। यो एजुकेन चाहिँ कतिको सजिलो गाह्रो कस्तो हुन्छ हामी नेपालीलाई पाउनका लागि?
खै हामीलाई त सजिलै थियो, सबै रेकर्डहरू राम्रो भयो भने केही ऊ हुँदैन।
हजुर, भनेपछि एजु पाउनका लागि पनि एकदमै अब रेकर्ड चाहिँ एकदम राम्रो हुनु पऱ्यो, प्रोफाइलहरू चाहिँ।
रेकर्ड त जहाँ पनि राम्रै हुनु पर्यो नि, नराम्रो गर्न भएन, त्यही हो।
हजुर होइन, भनेपछि यो कमाइहरू पनि राम्रो हुनु पऱ्यो, पुलिस रेकर्ड।
सेलरी पनि अलि हुनु पर्यो।
ए
आफ्नो परिवार कति छ त्यसलाई डिपेन्ड गरेर पाल्न सकिन्छ कि सकिन्न, आफूसित पैसा कति बच्छ, कति यहाँ खर्च हुन्छ, त्यसमा नि भर पर्छ।
हजुर हजुर हजुर।
अनि पोइन्टका कुराहरू पनि धेरै हुन्छ।
ए हजुर, त्यो कुरा पनि एकदम महत्त्वपूर्ण कुरा होइन? हजुर हजुर।
हजुर हजुर।
भनेपछि यो नेपालीलाई चाहिँ कतिको सजिलो छ? आजकल त एकदम यो पिआर पाउन त एकदम नेपालीलाई एकदमै गाह्रो भइसक्यो। यो अमेरिकनहरू युरोपियनहरूको लागि त अलि सजिलै छ भन्ने सुनिरहेको छु मैले चाहिँ। जापानमा नेपाली चाहिँ अलिक नेपाली इन्डियनहरूलाई चाहिँ त्यति दिइरहेको छैन भनिरहेको छ आजकल चाहिँ।
यस
यो कस्तो हो खासमा?
होइन, दिन त दिन्छ, किनभने सबै कुराहरू आफ्नो रेकर्डहरू पनि हुन्छ। डिपेन्डेन्टमा ल्याएर अब कतिपय यहाँ हामी सबैले अब फ्यामिलीहरू छोराछोरी ल्याएर अब 4 घन्टाभन्दा काम गर्न पाइन्न भने उनीहरूले अब हप्ताको चाहिँ 50-60 घन्टा पनि गरेका हुनुहुन्छ, 70 घन्टा नि गरेका हुनुहुन्छ।
हजुर हजुर
त्यसले पनि उहाँ देखाइदियो भने त्यसमा नि अलिकति माइनस पोइन्ट हुन्छ।
हजुर हजुर।
अनि
त्यसो भयो भने पिआर नपाउने चान्सेस हुन्छ।
होइन, आफ्नो गल्ती हुन्छ।
हजुर हजुर
अनि अरू कुराहरू पनि त्यहाँ अब होकेनहरू हुन्छन्, तिरेका नतिरेका बनाएर पनि अरू केही पनि हुन सक्छन्।
हजुर
अनि सेलरी आफ्नो मेन जो डिपेन्डेन्ट हुन्छ नि, अब जस्तै तपाईँले फ्यामिली ल्याउनु भयो भने तपाईँको कति फ्यामिलीमा कति बुवा मम्मी अनि दुलही या छोराछोरी कति हुनुहुन्छ, तिम्रो कमाइ कति छ त्यसमा नि भर पर्छ, कति बच्छ सालमा कति बच्छ, अनि होकेन तिर्नु खानु पिउनु सबै पुगेर बच्छ कि बच्दैन त्यो सबै त्यहाँ सियक्समै रेकर्ड हुन्छ, ठ्याक ठ्याक थाहा हुन्छ।
हजुर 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 ए हजुर हजुर ए हजुर हजुर। पिआर चाहिँ सामान्यतया कति वर्ष भएपछि चाहिँ हामीले एप्लाई गर्न पाउँ?
10 वर्ष भयो भने हामीले 10 वर्ष 2-3 महिना पहिल्यै अप्लाई गर्न पाइन्छ। 9 वर्ष पुरा भएर 10 वर्ष भएपछि गर्न पाइन्छ।
हजुर हजुर हजुर। यो पिआर पाउँदाको केही त्यस्तो कोही फाइदा, केही त्यसको प्लस पोइन्टहरू केही छ, राम्रो कुराहरू?
राम्रो त अब एज भएपछि त राम्रो त भइहाल्छ नि। अब आफ्नो बच्चाहरू फ्यामिलीहरू पनि डिपेन्डेन्ट राख्यो भने थेजुमा पर्मानेन्ट भिसा हुन्छ, भिसा लगाउनु परेन, कहीँ केही काम परेन, नेपाल जान आउनलाई केही समस्या भएन। यहाँ पनि त्यति जहाँ पनि अब केही गरौँ भने नि गर्न पाइयो, व्यवसाय जुन हो अथवा जहाँ पनि कम्पनीमा काम गरौँ भने नि पाइयो, जुनो कम्पनीमा गरौँ भने नि पाइयो।
हजुर। ए भनेपछि चाहिँ अब एजो पाए हजुर अलिक फ्री भयो भनेपछि होइन?
एउटा फेरि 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 हुन्छ, फेरि नै हुन्छ।
हजुर। अन्त
अनि यहाँको पनि भरपर्दो हुन्छ नि त,
हजुर, अलिकति जापानले पनि अलिक भर पर्दो हुन्छ भनौँ होइन।
भरपर्दो हुन्छ।
भनेपछि अब अर्को स्टुडेन्ट भिजामा आउने मान्छेहरू त अब त्यति फ्री हुँदैन भनौँ होइन, अलिकति अब त्यो स्टुडेन्टको पढ्नै पऱ्यो होइन।
हजुर हजुर हजुर।
अनि अर्को वर्किङ भिजामा आउने मान्छे पनि अब कम्पनीहरू चेन्ज गर्दाखेरि पनि धेरै प्रोसेसहरू मिलाउनु पर्ने हुन्छ। तर एजु भयो भने चाहिँ फेरि अलिकति जापानिज सरह नै जुनै कम्पनी गए पनि पाउने त्यो व्यवस्था छ।
आफ्नो क्षमता हुनुपऱ्यो, आफूले पढेको के छ, गरेको के छ, एक्सपिरियन्स के छ।
हजुर हजुर
अब पढे लेखेको ऊ हुन्छ नि, अब कुन लाइनमा पढेको छ त्यसमा आफूले जहाँ पनि काम गर्न पाइयो।
हजुर हजुर। भिजा चाहिँ कस्तो हिसाबले चाहिँ तपाईँहरूले भिजा थप्नुहुन्छ, रिन्यू गर्नुहुन्छ, यो कस्तो हुन्छ?
यस्तो कार्डहरू अब नियम कानुन चेन्ज हुन्छन्, कार्डहरू 7-7 वर्षमा चेन्ज गर्नुपर्छ,
भनेपछि एकचोटिमा भिजा थप्न जाने बेलामा
थप्न पर्दैन, कार्ड चेन्ज गर्ने हो।
ए कार्ड मात्रै चेन्ज गर्ने?
नियम कानुन चेन्ज हुन सक्छन्, त्यो भएर अब कार्ड 7-7 वर्षमा अब रिन्यू गर्छ।
हजुर हजुर। त्यो 7-7 वर्षमा चाहिँ?
जस्तै एलएन कार्ड हुन्छ नि, त्यसैमा त्यो सबैको एउटै हो एलएन कार्ड त,
हजुर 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 हजुर
त्यो 7-7 वर्षमा चेन्ज गर्नुपर्छ।
हजुर। हजुरको समयको लागि thank you so much.
धन्यवाद भाइलाई, एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you so much.
हस् हस्।